कङ्क्रिट ढलान गरेर लेभल ल्याउने पहिले होइन।
जुन यो खाल्डा छ, यो खाल्डा पुर्ने यो गिटी दमा।
यो जाली लगाएको यो टेक्ने।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी पुनः फेरि धरान 11को यो ऐश्वर्य मार्गमा तुरन्तै हामी आइपुगेका छौँ दर्शकवृन्द। यहाँ आज भने चाहिँ दुईवटा चाहिँ नि डोजरहरू पनि हामी देख्दैछौँ।
हिजो कहाँ बोक्यो, कति बोक्यो?
यो हिजो बोकेको यो सबै अहिले मिलाएको यहाँ
सबै राम्रो भएछ है।
होइन मेयर साहब। अब यति यो नाली जोडेपछि त पानी यताबाट होइन सुरु भइरहेको छ।
यो नालीको काम कहिले सुरु गर्ने? खोइ
यहाँ आज अब भरे सोलिङ हुन्छ, आज सोलिङ सिकिन्छ, अनि हिजो जाली लाग्यो, ओ खाना खान गएको।
खोइ को गर्ने काम गर्ने को हो? ल खतरा काम गराउनु पऱ्यो भने।
ए एकदम इन्जिनियर आउनुहुन्छ
खोइ इन्जिनियर कता कतिखेर आउँछ?
अब भरे भरे कति बेला काम तर आएपछि।
ए यहाँ लगाएको छ नि त।
यहाँ त पछाडि फेरि भत्क्यो नि मेरो, अस्ति लगायो भन्दा पनि भत्केर अनि फेरि मजाले
यहाँ उ गरेर त्यहाँ सोलिङ लाउने, यहाँ त सोलिङ होला होइन?
यहाँ सोलिङ परेन, तपाईँको कङ्क्रिट ढलान गरेर लेभल ल्याउने पहिले होइन। अनि लेभल ल्याएपछि टक्क लेभल भएपछि अनि फेरि रड राखेर पिसिसी गरिन्छ। अनि त्यति गरेपछि अनि त्यहाँबाट
दर्शकवृन्द, गएको हप्ता, अघिल्लो हप्ता
यहाँ होइन जति यसलाई पेल्दै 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 लाने ल।
सन्धान गरेको स्थान पनि हो यो
यसलाई बेस बनाउनु पाइयो भने काम पनि गर्न सकिन्छ।
यहाँ त बनाइहाल्ने हो नि। ल के अरे अहिले भर्खर कतिवटा ल्यायो? दुईवटा ल्यायो, दुई गाडी तिन टिप ल्यायो।
अहिले
र अत्यन्तै ठुलो खाडल चाहिँ यहाँ थियो दर्शक महानुभाव। जस्तो तल तपाईँहरूले देखिरहनु भएको छ, यस्तै खाडल चाहिँ थियो। यो खाडललाई यति बेला पछिल्लो समय चाहिँ पुर्ने काम अथवा यहाँ सम्झाउने काम, यहाँ जति पनि खाडलहरू पुर्ने र चाहिँ यो बाटोलाई सहज बनाउने काम यति बेला भएको छ।
यो जस्तो थियो त्यो यो यस्तै बनाइहाल्नुपर्छ है तलतिर पनि छिटो गरेर। तर त्यो तल त्यो के गर्ने, त्यो पानी के अरे पानीको पाइपहरू
पानीको पाइपहरू अलिकति उचालेर पुर्ने नि, अलिकति उचाल्ने।
त्यहाँ मजाले अलिक उचाल्ने है तर त्यो।
ऊ त्यो तलको धेरै गहिरो छ, यो ठुलो पाइप छ नि कालो पाइप, त्यसलाई पनि प्लम्बर बोलाएर अलिकति गाँसेर उचालिदिनु पर्छ होला, नभए त पछि त्यो समस्या आउँछ।
हो ल
त्यो गर्नु पर्ला, धेरै मुनि छ।
ल के अरे खोइ हाम्रो साथीहरू कता?
दर्शक यति बेला हामी यो ऐश्वर्य मार्गको मेन भेलबाढीले चाहिँ क्षति पुर्याएको स्थानमा यति बेला हामी छौँ र निरन्तर मेयर साहबको चाहिँ नि प्रयासमा यति बेला यो ऐश्वर्य मार्गको बाटोले मुहार फेरेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुई दुईवटा डोजर पनि ल्याइएको छ, एउटा नगरपालिकाको सायद अनि अरू अन्य ठाउँबाट पनि डोजर मगाउने काम भएको छ दर्शक महानुभाव।
पहिले यहाँ कस्तो लाख जस्तो अनुमान छ।
भाइ लु ऊ के अरे ऊ हेरौँ न, के अरे यो ऐश्वर्य मार्गमा एकछिन
अब यो सूचना लागत एस्टिमेट गरेको छ, त्यो अब गर्दै जाने कति लाग्छ भने त्यसको आकलन गर्न सकिएको छैन अहिलेसम्म। अब जुन यताको अलिकति मैले।
त्यो उता सोध्ने होइन, मलाई सोध्ने हो। ए भाइ, त्यो होइन यता हो, मलाई सोध्ने।
र नगरपालिकाको स्विपरले यति बेला यो मेस गिटी जुन यो खाल्डा छ, यो खाल्डा पुर्ने मेस गिटी धमाधम झारिरहेको अवस्था छ र मेयर साहब यति बेला आउनु भएको स्थलगत ठाउँमा अनुगमन गर्नको निमित्त
मेयर साहब, त्यहाँ कति दिन भइसक्यो यो काम सुरु भएको, यो ऐश्वर्य मार्गमा चाहिँ?
भएको छैन, अघि बिहानदेखि गरे। अब
यो गिटीहरू चाहिँ के कति लाग्छ अब?
र इन्जिनियर साहब, ज्येष्ठ इन्जिनियर साहब सुरज सुनार दौडिँदै
खोइ यहाँको
हाम्रो रोशनजी आज बिदामा हुनुहुन्छ, अर्को अरुणजी एकछिन उता जानुभएको छ, मालपोत जानुभएको छ, अहिले बिहान आउनु भएको छ।
होइन, अरुण ए हो ल हो, बिहान आएको थियो, फोन गरेर बोलाउनु है, केही प्राविधिक सल्लाहहरू त्यहाँ हेरिराख्नुपर्छ, काम बिग्रिहाल्छ।
होइन, उहाँसँग फोन गरेर मात्रै
अब यहाँ यो भएको रहेछ होइन। अब यहाँनिर चाहिँ हाम्रो के भनेको रोशनजीले के
यहाँ हामीले यसको यो जाली लगाएर यो
माथि
प्लम कङ्क्रिट गर्ने
यो
कतिजना काम गर्छ? 10जना। यो छिटो गरिहाल्नु पर्यो, छिटो गरिहाल्नु पर्यो।
10जना। अब ढलान सुरु भएपछि बढ्छ मान्छे।
र त्यसै पनि यति बेला हामी मेयर साहबको गेटअपलाई हामी यहाँ निहाल्न सक्छौँ। तपाईँहरूलाई गेटअप हेर्नु होला, अहिलेसम्म गेटअप हेर्नु भएको छैन भने उहाँको ट्राउजर अनि त्यसै गरी एउटा सर्ट, त्यो पनि माथि श्रम संस्कृति पार्कमा चाहिँ पेन्टिङ गर्दाखेरि लागेका ती चाहिँ कलरका डब्बाहरू, थोपाहरू हामी देख्न सक्छौँ।
ए त्यो भाइ कहाँ हो?
त्यसै पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा नगर गुमा नगरपालिकाको नगर प्रमुख भइसकेपछि पनि एउटा उहाँको एउटा सादगी जुन चाहिँ एउटा जीवन छ, जीवनशैली छ, हिँड्ने शैली छ, आफू चाहिँ मेयर हो भन्ने खालको एउटा हुन्छ नि त्यो एउटा दम्भ, हामी यो हुलियाबाट पनि यति बेला बुझ्न सक्छौँ कि उहाँसँग यो खालको एउटा दम्भ छैन भन्ने कुरा बुझ्न सक्छौँ। त्यसमा र मेयर साहबको गाडी टिप्परले ल्याएको जति पनि गिटी बालुवाहरू छन् तुरुन्तै डोजरले चाहिँ यसरी सम्झाउने काम गरिहाल्छ।
यसलाई चाहिँ अब यो पहिले सकेर अब यो बर्खा लाग्नुभन्दा अगाडि नि सर यसलाई ओभरफ्लो भएको पानी लाउन त सकिन्छ नि, उदो क्षति हुँदैन थियो।
अब त त्यति धेरै फर्किनु पनि नहोला।
फोहोरको पानीलाई चोराएर यत्रो सानो
सकिँदैन नि। अब यहाँ चाहिँ थुप्रै काम छ क्या।
नै अब खटिराखेको छौँ।
अहिले एक घन्टापछि आउँछु भनेको थिएँ कि अरुण, उसलाई राखेर काम गरौँ।
माथि त्यो के अरे
हुन्छ। यो जाली लगाइयो अनि त्यो फुटाउने हेर्ने काम गरियो। अब लेभल ल्याएर अनि सोलिङ गरेर अनि उहाँलाई राखेर
यो फुटेको पाइपहरू सबै बनायो नि होइन खानेपानीको?
अब बनायो।
माथि काम सुरु भयो होइन त अहिले? ल।
कहाँ हो?
स्थलगत रूपमा अनुगमन मेयर साहबले गरिसक्नु भएको छ र यो आजको दिन यो पहिलो होइन, यो अरू बेला पनि हुन्छ नि, आफू मात्रै पनि एक्लै आएर चाहिँ नि उहाँले चाहिँ नि अनुगमन गरि नै राख्नु भएको हुन्छ। दर्शकवृन्द, यति बेला यहाँबाट चाहिँ मेयर साहब बाहिरिसक्नु भएको छ। यो ऐश्वर्य मार्गको यो जुन चाहिँ बाटो छ यसलाई जस्ताको तस्तै बनाउने पक्षमा यति बेला उहाँ हुनुहुन्छ। दर्शकवृन्द,
कस्तो छ त यो बाटो तपाईँहरूको धमाधम?
अब जस्तो नि ऐश्वर्य मार्गको बाटो चाहिँ जस्ताको तस्तै बनाउँछौँ भनेर मेयर साहब लागिराख्नु भएको छ होइन, तपाईँ आफै पनि खटिराख्नु भएको छ, बन्छ कि बन्दैन?
हजुर हजुर हजुर। यो बाटो त 100% अब बन्छ। अब यो नबन्ने भने चाहिँ अब दुविधै छैन हामीलाई।
हजुर
अब किनभने यसमा हामीले धेरै ताके त अब पटक पटक नगरपालिका वडासँग समन्वय गरेर अब यो कम क्षति हुँदैखेरि पहिलो चरणमै थोरै क्षति हुँदाखेरि भत्किँदाखेरि अब वडामा धेरैचोटि नगरपालिकामा धेरैचोटि सिफारिसहरू कागजहरू लिएर गइयो।
हजुर
त्यसमा अब बर्खा अब त्यत्तिकै अब यो खोलै छोड्ने कि के गर्ने भन्ने खालको एउटा निर्कुल मेयर साहबले गर्दा गर्दै अनि हामीले चाहिँ अब यो स्थानीयवासीको एकदम प्रेसर भयो। अब म अहिले यो ऐश्वर्य मार्ग सडक निर्माण पहल समितिको सचिव छु। अनि अब सबैले टोलको सबै जनताहरूले चाहिँ आएर के हुँदैछ, अब तपाईँ चाहिँ अब कुदिराख्नु भएको छ अब वडातिर नगरतिर, अब यसको लागि चाहिँ केही पहल गर्नुहुन्छ भनेर एउटा समितिमा तपाईँलाई चुनेर राखेको, अब यसको लागि के हुँदैछ कि हामी सबैजना चाहिँ एउटा आन्दोलनमा जानुपर्ने हो त भन्ने खालको चाहिँ अब जनताहरूबाट गुनासोहरू आएको कारणले गर्दाखेरि होइन। अब विकास भनेको एउटा क्रमिक एउटा प्रक्रिया अनुसार हुन्छ होइन, नीति नियम अनुसार। अब यसको कुराहरू अब बजेटिङको कुरा भए, हरेक कुरा म्यानेजमेन्टको कुरा भए होइन, त्यो कुराहरू मिल्दैछ, वडासँग नगरसँग समन्वय गरेर अगाडि बढ्दैछ। अब नहुनु त क्षति भइसक्यो होइन, अनि अब यसलाई तत्कालै हामीले यो विकासको लागि चाहिँ मर्मतको लागि प्रोसेस अगाडि बढाइरहेको छौँ भनेर भनेपछि ल ठिकै छ, ल छिटो गरेर गर्नु पऱ्यो भनेपछि पटक पटक हामी नगरमा गएपछि अनि मेयर साहब हाम्रो प्राविधिक टोली चाहिँ पटक पटक यहाँ भिजिट आएपछि चाहिँ ल के गर्ने त यसलाई भनेपछि अब पहिलो प्राथमिकता यो नाली जोड्नु पऱ्यो।
हजुर हजुर
क्षति भएको त यही नाली भत्केर हो नि त होइन, यो पुरानो नाली भत्केर अनि यसलाई जोड्ने काम गरौँ, सँगसँगै यो ग्राभेल बिछ्याएर यसलाई सम्याउने काम चाहिँ पहिलेको अवस्थामा ल्याउने काम चाहिँ गर्दै गरौँ भन्ने ऊ भएर चाहिँ अब सुरु भइसकेको छ।
ओ
अब हाम्रो लगभग तपाईँको एक हप्ताभन्दा बढी भयो सुरु भएको काम। अब तपाईँको लगभग अब कन्टिन्यू काम भयो भने नगरपालिकाबाट चाहिँ अब जेसिबीहरू टिपरहरू चाहिँ अब दैनिक नै परिचालन भयो भने अब यो सायद मेरो विचारमा हप्ता दिनदेखि लिएर 10 दिनसम्ममा चाहिँ राम्रोसँग यो बनिसक्छ भन्ने लागेको छ। अब त हाम्रो लगभग तपाईँको 35-40% जस्तो त सकिएको छ।
हजुर हजुर
लगभग अब 50% नै भन्न त अब अलि नमिला, अझै उँधो क्रिटिकल छ, अनि यता अलिक कम क्षति थियो र कमै भयो।
हजुर।
र अब यो बाटो कन्फर्म 100% बन्नेमा विश्वास छौँ हामी।
कति फुटे हो यो खास बाटो?
यो बाटो 50 फुटे कायम भएको छ अहिलेसम्म।
सबैको सहमति।
सबैको अब लगभग सहमति जुटिसकेको छ। एउटा दुईवटा घरको अब अलिकति समस्या छ, त्यसको लागि हाम्रो पहल समितिले चाहिँ अब त्यो समस्या समाधान गर्न चाहिँ एउटा पहल गरिरहेछ, निर्णयमा पुगिसकेको छैन। अब त्यो कुरामा चाहिँ वडासँग पनि समन्वय गरेर यस्तो यस्तो ठाउँमा यो विवाद छ, यसलाई चाहिँ छिटो समन्वय गरेर विवाद टुङ्ग्याउनु पर्ने हुन्छ भनेर भनेपछि वडा अध्यक्षज्यूले भन्नुभएको छ। अब हामी तत्कालै त्यो विवादित जग्गा धनीहरूलाई बोलाएर हामी एक खालको मिटिङ बसेर चाहिँ त्यसलाई समस्याको समाधान गर्नेछौँ। र अब लास्टमा दुई पक्षलाई नै हेरेर लाने हो। अब एक पक्षले विरोध गर भन्दैमा अर्को पक्ष अर्को एउटाको थोरै काट्ने अर्को धेरै काट्ने हुँदैन। दुई पक्षको अब नापजाँच गरेर जग्गा हेर्ने, बाटो कहाँ छ त्यसैलाई अब मिलाएर अगाडि बढ्नुपर्छ भन्ने उहाँको।
जस्तो अहिले तपाईँ यो निर्माण समितिको पहल समिति हुँदै गर्दाखेरि मेयर साहब हुँदाखेरि काम गर्न कतिको सहज भइरहेछ?
अब मलाई के लाग्छ भने काम हो होइन, काम गर्नलाई जोसुकै भए पनि होइन, अब आफू अनुसार हुन्छ। आफूले अब कुन नीति नियम अनुसार काम गर्नुपर्ने, अब यसको इस्टिमेट के छ होइन, त्यो अनुसार काम गर्दाखेरि कोहीदेखि कोही डराउनु पर्दैन। तर
एक्सन चाहिँ कस्तो छ त उहाँको? तत्काल एक्सनहरू छ कि छैन मेयर साहबको?
उहाँको एक्सन त एकदम तत्काल छ होइन, हुन्छ हुन्छ, हुँदैन हुँदैन। उहाँले चाहिँ एकदम डिसिजन, फिक्स डिसिजन दिइहाल्नुहुन्छ तत्कालै होइन।
हजुर हजुर
यो गर्छु भनेपछि गरिहाल्नुहोस् ल, गरिहालौँ भन्ने खालको एक्सन चाहिँ एकदम उहाँको क्विक छ।
हजुर हजुर। पहिलेकै जस्तो सडक बनाउने भन्ने खालको चाहिँ उहाँले भन्नुभएको छ होइन?
हजुर,
पहिलेको सडक चाहिँ कस्तो, यस्तै हो?
पहिलेको सडक यस्तै थियो, तर उहाँले पहिलेकै जस्तो भन्नुहुन्छ, तर मैले अहिले हेर्दै जाँदाखेरि यति काम हुँदैछ, यो पहिलेको भन्दा चाहिँ गुणस्तरीय राम्रो हुने भयो।
अझ
पहिलेको अवस्थामा चाहिँ के थियो भने तपाईँको अब जेसिबीहरू, अब टिफरहरू, उहरू अब कन्ट्र्याक्टरले भाडामा लिएर अथवा बजेट विनियोजन गर्ने, अनि त्यस पछाडि चाहिँ जहाँ जहाँ ठुल्ठुलो खाल्टा छ त्यही पुर्दिने, अनि जेसिबी ल्याएर सम्याइदिने होइन, त्यसको लेबलिङ केही पनि नगरिकन भएको थियो भने अहिले चाहिँ हाम्रो नगरपालिकामै रोलर, जेसिबी, अब टिपरहरू एभाइलेबल भएको कारणले गर्दाखेरि अहिले चाहिँ पहिलेभन्दा गुणस्तरीय रूपमा अलिक समिलो, जे होस् अर्ध पिच जत्तिकै होइन, खाल्टाखुल्टी धेरै नभइकन बन्ने खालको पहिलेको भन्दा चाहिँ राम्रो बन्छ भन्ने विश्वासमा छ।
हजुर हजुर। यसरी राम्रो बन्छ भन्दै गर्दाखेरि यहाँका स्थानीयहरूको आशा चाहिँ कस्तो छ? उहाँहरू के भन्न चाहनु?
स्थानीयको आशाहरू अहिले एकदम उत्साहित र एकदम खुसी हुनुहुन्छ यहाँको स्थानीयहरू। जब यो काम सुरु भयो होइन, र यो काम सुरु हुँदा हुँदै एकदम अहिलेको स्थानीयवासीहरू चाहिँ खुसी हुनुहुन्छ र एउटा धन्यवाद छ तपाईँहरू अब नगरदेखि ल्याएर यहाँ खटिनु हुने सबै स्टाफहरूलाई धन्यवाद छ भन्ने एउटा उहाँहरूको एकदम कौतूहलता अथवा उत्सुकता बढेको छ। अब चाहिँ बन्ने रहेछ भन्नेमा उहाँहरूको विश्वास छ।
रोलर पनि आउने कुरा थियो, यो रोलर आएको छ।
रोलर आइरहेको छ, हिजो मात्रै कता काम परेर लिएर गएको छ, नभए रोलर यो जेसिबीहरू बेलुका काम सकेपछि यहीँ राख्ने, फेरि भोलिपल्ट आएर काम सुरु गर्ने रोलर यहाँ आइराखेकै थियो।
हजुर हजुर। ए भनेपछि नगरको जति पनि स्रोत साधनहरू छन् ती चिजहरू भरपुर यहाँनिर प्रयोग भइराखेको छ।
हजुर, प्रयोग भइरहेको छ हजुर, कन्टिन्यू रूपमा हजुर।
डोजर भइराखेको छ होइन, टिप्पर भइरहेछ, रोलर भइराखेको छ।
जेसिबी सबै।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि। हस्, मेरो टिकाराम घिमिरे विश्वकर्मा, घर चाहिँ यहीँ धरान 11 स्वतन्त्र चोक।
हजुरको शुभ नाम?
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो टिकाराम सर, जो चाहिँ पहल समितिको सचिव पनि हुनुहुन्छ। उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ। दर्शकवृन्द, अबको लगभग केही दिन पछाडि यो बाटोले चाहिँ पूर्णता पाउँदैछ। त्यो हिसाबले यति बेला युद्ध स्तरमा काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभाव, यहाँका स्थानीयहरू पनि निकै खुसी छन् भन्ने नै मलाई लाग्छ। हेर्दै गर्नुहोला